च्यारो ढोकाबाट बसेर हेरिरहेको रहेछन्। म मुनिबाट यस्तो बिस्तारै म बाइक थन्काएर अलिक ढिलो भयो नि त, अनि त्यहाँ पर्खेर बसिरहेको रहेछन्। अनि आएर यस्तो च्याएको त ए भन्दै उफ्रिँदैछिन्।
भिडियो सुट गर्नको लागि क्यामेरा, त्यसपछि के हो गिम्बल सिम्बल च्याट्ट यहाँ माइक साइक सब रेडी पारेर।
गिम्बल आजबाट युजमा आयो गिम्बल पनि। भिनाजुले यसो इन्टरभ्यू सिन्टरभ्यू के हुन्छ भिडियो सुट गरेर सकिसक्नु भएको छ।
चिकन त सकाएकै भयो त यहाँ त नि।
चिकनै गायब, चिकन गायब भयो।
मन पर्दैन होइन? चिकन त उड्ने रहेछ।
Hey guys, good afternoon, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको ट्याक्कसँगले 12:30 भइसकेको छ। अनि यस्तो बबाल घाम लागेको छ कि 12:30 मध्य दिनमा यस्तो घाम लाग्छ कि बिहान र बेलुका भनेको पुरै पानी पर्न खोज्छ। दिउँसो चाहिँ भनेको यस्तो बबाल घाम लाग्छ। अनि आकाश पनि यस्तो बबाल गरी खुलेको छ नि, भिडियोमा हेर्नलाई यसो सिनेमेटिक खिच्न चाहिँ एकदमै बबाल हुन्छ। तर यस्तो बेलामा निस्किनु पऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ गर्मीले। म एकछिनपछि निस्किनु पर्नेछ अहिले 1 बजीतिर। अनि तपाईँहरूलाई आजको हाम्रो बिहानको काम भनेको चाहिँ के के भयो त भनेर अहिले एकछिनमा देखाउँछु। अनि हामीले मामसाम खाएर घरको सबै काम सकिसकेको छौँ। मेरो एकछिन दमक जानुपर्ने छ, त्यहाँ भिनाजुलाई भेट्नुपर्ने छ, भिनाजुको एउटा भिडियो सुट गर्नुपर्ने छ अरे। अनि त्यही भएर म एकछिनमा दमक पनि जान्छु, तपाईँहरूलाई आजको काम देखाउँछु है त। अहिले यस्तो टन्टलापुर घाम लागेको त अहिले फेरि हल्का है ओझेल परेको छ, शीतल भइहाल्छ। एकैचोटि घाम लाग्छ, एकैचोटि शीतल हुन्छ। अनि दादी चाहिँ अहिले भनेको बाइकले ट्याक्कसँगले मधुमल्ला गएको छ, एकछिन काम छ भन्दैछ 10-15 मिनट, त्यही भएर पनि म यत्तिकै बसिरहेको छु अहिले। अनि हामीहरूको मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ। Hello mummy, good morning, good afternoon, good morning, good afternoon.
Good morning, good morning, good afternoon.
के गर्दै हुन्छ?
ए यहाँ नातिनीसँग बोलेर मोबाइल हेर्दै गरेको।
मेरो लभ स्टोरी सुन्नुभयो त?
सुने कहिलेको लभ स्टोरी हो त्यस्तो चाहिँ, सुन्दा पनि हाँस उठ्यो मलाई चाहिँ।
सुन्ने नै हो नि, कहाँ त केटाकेटीको लभ स्टोरी अनि कहाँ सिरियस हुन्छ त?
त्यस्तो लभ स्टोरी पनि भइसकेको त।
त्यो केटाकेटी खेलेको नि के हुने त्यस्तो त।
केटाकेटी खेल्दा पनि त्यस्तो खेल्छन्।
त्यस्तै हाँसी मजाक चलिरहन्छ। फेरि यहाँ के इफेक्ट लगाएर टिकटक हेर्दै हुन्छ के हो I love you भन्छ झन् माथि त कसलाई पठाउनु भयो म्यासेज? गीत पनि त्यस्तो I love you होला।
कसलाई पठाउनु यहाँ र के आउँछ।
ए त्यस्तो मलाई के हो, हिन्दी गीत चल्दो रहेछ। ल ठिकै छ, तपाईँहरूलाई म आजको काम देखाउँछु है त। आज बिहानभरिको काम भनेको ट्याक्कसँगले मकै निकालेर खोसेला झारियो, डेरी यहाँनिर अझै गरिराख्नु भएको छ। हाम्रो बिहानभरिको काम भनेको ट्याक्कसँगले 3टा बोरा एउटा डोको मकै उधारेर माथिबाट निकालेर झारेर उधारियो होइन डेरी। ए यहाँ पनि रहेछ ल, तिन बोरा, 4 5 6 7 बोरा एक डोको। अनि यहाँ अब अलिकति छ, यो चाहिँ यहीँ भुइँमै राखेको थियो होला यहाँनिर, यहाँ भुइँमै राखेको थियो। अनि यो छिटछिटो गर्नुपर्छ, फेरि कुहिन्छ किराले खान्छ भनेर भने ट्याक्क यो गाईहरूलाई गोरुहरूलाई, ए गोरु त छैन, गाईहरूलाई ढुटो पानी खोले सबैको लागि हुन्छ। हाम्रो कालो बाख्रो यहाँनिर बसेर घाँस खाइरहेको छ एकदमसँगले। ल ठिकै छ, अब बिहानभरिको काम भनेको त्यस्तै उस्तै भयो। अनि यहाँनिर अलिकति मकै पिठोको लागि सुकाएको छ, पिठो एकदमसँगले सकिसकेको छ नि त, त्यही भएर पिठोको लागि यहाँनिर मकै सुकाइरहेको छ। हाम्रो मम्मी त्यहाँ हुनुहुन्छ, म यहाँ छु, दादा बजार गएको छ, डेरी पर हुनुहुन्छ। ल ठिकै छ, तपाईँहरूलाई म एकछिनमा भेट्ने छु। म एकछिनपछि चाहिँ अब दादा आएपछि ट्याक्कसँगले बाहिर निस्किन्छु है त। मम्मी चाहिँ यहाँनिर ट्याक्कसँगले पाकेको फर्सी एकदमसँगले फुटाउँदै हुनुहुन्छ। यसपालि हाम्रो कति फले हामी पाकेका फर्सी कति छन्?
फलेन नानी, कलिला मात्रै छन्।
पोहोर परार भनेको चाहिँ ए छोड्न है कालो बाख्रा, पोहोर परार भनेको चाहिँ 50-60वटा यस्ता पाकेका फर्सी हुन्थे, उसिनेर खान एकदम फल।
कडे लाग्यो, लास्टमा फल्ने बेला पानीले डुबाइदियो, कामै दिएन।
अनि त्यसपछि फलाएर खानको लागि उसिनेर खानको लागि एकदम मिठो हुन्थ्यो। यसपालि खासै छैन।
सानीले खान्थ्यो कि पोखरीमा एउटा थियो,
अहिले चाहिँ 10-12वटा कतिवटा छन्, 10वटा छन्, यति पनि छैनन्, 10वटा पनि छैन भने त कति छन् त अनि 2-4वटा
छैन। कलिला खान्, त्यही पनि त्यो छिप्पेर गरेको होइनन्, त्यही पनि पछि यसो सब्जी खान हुन्छ मैले त्यतिकै।
नत्र पोहोर परार चाहिँ डह्रो हुन्थ्यो हाम्रो, यस्तो फर्सीहरू राखेको हुन्थ्यौँ। यसपालि चाहिँ खासै त्यति धेरै छैन, 2-4वटा मात्रै छ।
त्यसले त के खाएन,
अनि यो चाहिँ ट्याक्क लाएर हामीहरूको सानीलाई लगिदिन आँटेको, सानीले खान्छन् नि त। अनि यसो खानालाई एकदम पौष्टिक आहार, यसले प्रोटिनहरू एकदमसँगले बच्चाहरूलाई पनि दामी गराउँछ भनेर चाहिँ ट्याक्क यो पाकेको फर्सी लगिदिनु पऱ्यो भनेर मम्मीले एउटा फुटाउनु भएछ यहाँनिर। ल राम्रो छ यो, यो चाहिँ राम्रो छ।
तर पाकेको राम्रो छ।
ल ठिकै छ, ठिकै छ। अनि जानु पऱ्यो भनेको दादै खोइ अहिलेसम्म आएको छैन, लुगा लगाएर रेडी हुनु पऱ्यो भनेको। अब चाहिँ म पनि रेडी भइसकेको छु। हामीहरूको हिमाल सर पनि ट्याक्कसँगले आएर बाइक त्यहाँ राखिदिइसक्नु भएको छ। हाम्रो हिमाल सरलाई पनि नलिकन जाने कुरो भएन, यसो भिडियोको इन्टरटेनमेन्ट त हाम्रो मेन हिरो त दादै नै हो, त्यही भएर दादालाई यसो लिएर त जानै पऱ्यो होइन।
दादी आएर फेरि लुगा चेन्ज हान्नेछ। उसो फेरि मधुबाला जाने अर्कै लुगा, उता दमक जाने अर्कै लुगा, उता धरान जाने अर्कै लुगा, सो लुगा फेरि चेन्ज हानी हानी हुन्छ क्या ऊ।
मलाई चाहिँ साह्रै दुःख दिस्ने केटा, आएको एक मिनट भएको छैन, हिँडाएको हिँडाइ हिँडाएको हिँडाइ।
त खासमा किन गएको भन् त, किन गएको खासमा के काम छ?
मलाई चाहिँ मेरो काम हुन्छ नि त।
ल मम्मी पनि ट्याक्कसँगले बसिराख्नु भएको छ।
घाटै के बोलेको
यहाँनिर हाम्रो सानीको खाजा पनि एकदमसँगले रेडीमा छ।
ल, के खाजा हौ? मलाई चाहिँ खाजा छैन त।
फर्सी हो।
काँचो फर्सी त नि खान्छस्, केही हुँदैन, चल्छ।
यो सर त फोहोर रहेछ त।
ल अब चाहिँ हामीको निस्किन्छ भनेको भिनाजुले फेरि फोन गर्नुभयो जस्तो छ, हो त नि। ल अब चाहिँ फोन उठाएर म पनि ट्याक्क लाएर निस्किहाल्छु है त।
ल अहिले भनेको हामी च्याट्ट लाएर दिदी भिनाजु घर आइसकेको छौँ। हाम्रो कान्छो भनेको एकदम बल्लाएर यहाँ ढोका ठेल्दैछ। ए बिस्तारै बिस्तारै यहाँ, किनकि बाइकभित्र राखौँ। अब भनेको हामी बाहिर एकछिन निस्किनु पर्ने काम छ, त्यस कारणले गर्दा बाइकभित्र हामीले हाल्न आँटेको। अनि गाडी पनि निकाल्नु पर्ने हुन्छ, त्यस कारणले गर्दा पुरै ठेल्नुपर्छ सर, गाडी पनि त निकाल्नु पर्यो। डा साने, ओ साने, हेलो साने।
ल अहिले चाहिँ म यहाँ आएर ट्याक्कसँगले तिमीहरूको सानी मान्छेलाई बोकिसकेको छु। उता अघि ढोकाबाट यस्तो च्याएर यहाँ चेन गेट छ नि त्यतापट्टि, यता माथि आउनेनिर पनि, अनि त्यहाँबाट यस्तो च्याएर ढोकाबाट बसेर हेरिरहेको रहेछिन्। म मुनिबाट यस्तो बिस्तारै म बाइक थन्काएर आउँदा अलिक ढिलो भयो नि त, अनि त्यहाँ पर्खेर बसिरहेको रहेछिन्। अनि आएर यस्तो च्याएको त ए भन्दै उफ्रिँदै थिइन्। अनि यता आएर मैले उतादेखि पनि हेरेको भन्दै थिइन् सानीले, त्यसो भनिन रहेछ हो, मैले उतादेखि पनि हेरेको मामालाई भनिन अरे, हो कि होइन हो सानी? हँ? यता माथि हेर्नु न, माथि हो कि होइन? सानीको मम्मीले त्यसो भन्नुभयो त नि।
ल अहिले चाहिँ भनेको भिनाजु रेडी भइसक्नुभयो। त्यसपछि हामी भनेको
रेडी अरे मुला ढिलो भइसक्यो, अघि आउँछन् भनेको।
होइन अलिकति गर्मी थियो नि त। अनि हाम्रो केटोले भनेको यी भिडियो सुट गर्नको लागि क्यामेरा, त्यसपछि के हो गिम्बल सिम्बल च्याट्ट यहाँ माइक साइक सब रेडी पारेर हामी भनेको अब जान्छौँ मल्टिपल कलेजतिर भिडियो सुट गर्नको लागि।
हाम्रो त कालो आयो त झन् गिम्बल निस्केको हामी अब।
आज भनेको विशेष भिडियो
अझै भिनाजुकोमा बवाल बवाल यस्तै गिम्बलवाला एकदम बवाल बवाल भिडियोहरू आउँछ भिनाजुमा। आजबाट युजमा आयो गिम्बल पनि। ल ठिकै छ अब।
हो भने लगातार रफ्तारमा हाम्रो कान्छोको पनि भ्लग बवाल आउँछ होइन।
बवाल आउँछ।
ल
दसैँ पछाडि त हाम्रो फेरि खतरा प्लान छँदैछ, तपाईँहरूलाई मैले अस्ति भनेको छ।
कस्तो टिकाएको भोलिपल्ट हिँड्ने,
त्यो चाहिँ मभन्दा पनि भिनाजुमा धेरै डिपेन्ड हुन्छ क्या, त्यो खतरा भ्लग चाहिँ आउँछ कि आउँदैन
म गइहाल्छु भन्नु।
म त अब ठिकै छ।
ल अब हामी निस्किन्छौँ यहाँबाट।
ल निस्क्यौँ निस्क्यौँ।
च्याट्ट लाएर यहाँ मल्टिपल दमकको मल्टिपल कलेजमा आएको छौँ होइन। च्याट्टसँगले त्यहाँ भिनाजुको हल्का भिडियो सुट यताउति के के अरू अरू च्यानल धेरै च्यानल छ, त्यस कारणले गर्दाखेरि ट्याक्कसँगले सुट गर्न आएको थियौँ।
ल अहिले चाहिँ हाम्रो यहाँनिर भनेको मल्टिपल कलेजमा हाम्रो सबै भिनाजुले यसो इन्टरभ्यू सिन्टरभ्यू के हुन्छ भिडियो सुट गरेर सकिसक्नु भएको छ। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको, पानी पर्ला जस्तो भन्दा
हो अघि यस्तो घाम थियो, यस्तै घाममा पुरै खरिएर आएको थियौँ।
ए छातो भयो त, अहिले पुरै पानी पर्ला जस्तो भएको छ। ट्याक्कसँगले भिनाजु पनि त्यहाँनिर गाडी निकाल्दै हुन्छ भन्नु दाले। ल अब हामी निस्किन्छौँ, खाजा खान्छौँ।
ल अहिले चाहिँ हामी भनेको च्याट्टसँगले एकदमै भोक लाग्यो। भोक लागेपछि चट्ट हामी जहिले खाजा खाने ठाउँमा ट्याक्कसँगले चाउमिन मोमो यमी यमी
यमी यमी खाजा। खाजा चाहिँ हाम्रो ट्याक्क लगाएर आएको छ हाम्रो चाउमिन, त्यसपछि मोमो। बाले कस्तो रहेछ?
हामी जहिले खाइरहेको यही हो। पुरै कालो आएर म त
कालो मान्छेलाई कालै आउँछ, एकदम मिठो हुन्छ यहाँनिरको खाजा नास्ता भने एकदम बेस्ट हो।
चिनै नसक्ने।
कस्तो भएको छ आज?
ठिक छ, तँलाई चिकन मन पर्दैन होइन?
दामी। म खासै मासु मांस त्यस्तो धेरै मन पर्दैन हो, सिरियसली मोमो चाहिँ नसकौँ नि दाजु, त दुई तिनवटा यहाँ मोमो फेरि मलाई एकदम बवाल मिठो लाग्छ। मोमो चटपटे भनेको चाहिँ एकदम मेरो फेभरेट हो।
अनि रातभरि भनेको ज्वरो आएर घाँटी दुख्यो भन्छ नि, मोमो र यो यस्तो चाउमिन खाएपछि त्यो के होला घाँटी?
हो,
यो सफ्ट छ, त्यस्तो साह्रो उयो छैन।
चिकन मन पर्दैन होइन?
चिकन त सकाएकै भयो त यहाँ त नि, चाउमिन मात्रै भएन,
चिकनै गायब, चिकन गायब भयो।
मन पर्दैन होइन?
चिकन त उड्ने रहेछ
मन पर्दैन होइन?
ल ल ठिकै छ, मैले खाजा खाएर चिकन सकिन्छ मेरो भएको यहाँ। खाजा खाएर ट्याक्कसँगले निस्किसकेको छौँ। यहाँनिर हाम्रो पछाडि त्यहाँनिर गाडी एउटा आएर रहेछ, अनि गाडी घुमाउनु पर्ने भयो, त्यही भएर हामी हिँड्नु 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 जानु जानु जानु, आउनु आउनु, उताडि ढुङ्गा छ है। भयो भयो, अलिकति अगाडि सार्नु त। अहिले चाहिँ हामी खाजा खाएर आएर यहाँनिर यसो भिनाजुहरू एक बोर्ड क्यारम बोर्ड खेल्ने अरे भनेर ट्याक्कसँगले यहाँ एक गेम खेल्दै हुन्छ।
कस्तो लोकिन्छ नि यहाँ
पानी पनि एकदमसँगले बवाल तरिकाले आइसकेको छ पानी।
तर पानीको पानी हुन्छ त्यहाँ, पानी बोतल
घर जानुपर्ने अहिले भनेको ट्याक्क लाएर 4 बज्न 15 मिनट छ। पानी परेर बर्बाद भयो घर जानलाई, डिस्टर्ब भएन। गेम त सकिन आँटेको थियो तर पानी परेर चाहिँ डिस्टर्ब भएन। पानी पर्ने बित्तिकै भनेको हामी घरतिर लाग्छौँ।
के अरे
अहिले चाहिँ पानी परेर हाम्रो पुरै क्यारम बोर्ड स्थगित भएको छ है। क्यारम बोर्डलाई ठाडो पारेर राखेको छ।
क्यामेरा नदेखाऊ।
हाम्रो प्लेयर नम्बर 1, प्लेयर नम्बर 2 है, प्लेयर नम्बर 2 चाहिँ घर गइसक्नु
जितिसकेको थियो आज, फेरि पैसा पड्किसकेको थियो, पानीले गर्नु पर्यो नि हौ, जितिसकेको थियो।
जितिसकेको हो।
अब त भिनाजुलाई म नि जतिचोटि हेरे जितिहाल्छु नि। अब ट्र्याक्क भरे क्युआर हालिन्छ,
कति भएको छ? कति कति भएको छ?
क्युआरमा आएको पैसा पनि देखाउनु होला नि त। मैले
पोइन्ट चाहिँ भन्न कति।
पोइन्ट त कति भएको छ?
पोइन्ट मेरो 21, भिनाजुको 18 होइन। पहिलाको त हाम्रो क्युआरको पैसा पनि देखाइन्थ्यो, अहिले देखाउनु नदेखाउनु पेमेन्ट आज देखाउनु पर्छ नि, होइन त पत्याउनु हुन्न नि त भिनाजुले पैसा हालिदिनु भयो भन्दाखेरि।
आज पनि देखाउनु पर्छ। देखाउनु पऱ्यो क्युआर पनि।
त्यस कारणले गर्दा देखाउनु पर्छ, तपाईँ हेर्नु होला भिनाजुले पक्कै पनि पैसा हालिदिनुहुन्छ।
तर अब पानीले तिनीहरूको कन्टिन्यू हुन्छ जस्तो छ। फेरि पानी रोक्यो भने यहाँ आउँछ नि बासिकाहरू यसरी।
होइन पानी रोकिसक्यो छैन।
त्यो सानो रहेछ क्या, छोटो रहेछ पानी, यता आएर चाहिँ बोर्ड यता छर्काएको छ। पानी रोकेपछि खेल्ने अरे, कतिखेर रोकिन्छ। ल अहिले चाहिँ हामी ट्याक्क लाएर घर आइसकेको छौँ। पानी रोकेर क्यारम बोर्ड खेल्दा ओर्दा भनेको लास्टै ढिलो भइसकेको छ। घर आएर भिनाजु पनि गाडी ट्याक्क राखिसक्नु भएको छ। हामी गाडी निकाल्छौँ, त्यसपछि हामी ट्याक्क लाएर घर जान्छौँ।
क्यामेरा भित्र लाने।